हेलो, गुड इभिनिङ, नमस्ते, सेवा होवा सम्पूर्णलाई। फर्स्ट अफ अल त मेरो बुढोको युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू, के छ हजुरको खबर? सन्चै हुनुहुन्छ? हामी पनि एकदमै ठिकै छौँ। साथीहरू, आज चाहिँ हामी 9 बजी राति ड्युटी सकेर, रातिको 9 बजे रातिको ड्युटी सकेर चाहिँ हामी रुम आइसक्यौँ। लगभग यतिखेर 10 बज्न आँटिसकेको छ। सो आज चाहिँ एकदमै धेरै थकाइ लागेको थियो होइन, स्पेसल भन्टाङ भुन्टुङ डे, अनि त्यसैले अब सबै अफिस स्कुल बन्द हुन्छ, धेरै कस्टमर आउँछ। सो एकदमै दिनभरि बिजी भइयो ड्युटीतिर। अनि सो राति आइसकेपछि चाहिँ हामीले खाना के खाने भनेर दुईजनाले सल्लाह गर्दाखेरि चाहिँ बुढोले भन्नुभयो, कोदोको रोटी पकाउन बुढी भन्नुभयो। अनि मैले नि ड्याम ड्याम पिठो मुछेर चाहिँ खर्लाम खुर्लुम पारेर कराईमा हालेर पार्लाक पुर्लुक पल्टाएको त बै रोटी त यस्तो हुने रहेछ नि, टुक्रा टुक्रा हुने रहेछ, पिस पिस हुने रहेछ। के फर्स्ट टाइम पोलेको मैले कोदोको रोटी, कहिले नि पोलेको थिइनँ। अस्ति एकचोटि चाहिँ मैले फापरको रोटी पोल्दाखेरि चाहिँ एकदम नरम लयालो भएको थियो, भाँचेको पनि थिएन, सेप पनि कस्तो राम्रो गोलो भएको थियो। के थाहा कोदोको रोटी कसरी पोल्ने भनेर, पोल्न नआएर सबै पिठो पिठो भयो, जानी जानी भाँचेको जस्तो भयो। त्यही पनि मेरो बुढो खुसी मानेर खाँदै हुनुहुन्छ। सो बिच बिचमा चाहिँ सेतै रहेछ, पिठो नमुछिएको रहेछ भनेर भन्दै हुनुहुन्छ। मैले चाहिँ कफी मात्रै खाएँ, उहाँले चाहिँ कफीसँगै अचारसँगै चोबाल्दै मजाले रोटी खाँदै हुनुहुन्छ। हेर्नुहोस् त, यस्तो छ। के गर्ने साथीहरू, अब अलिकति खानाहरू बनाउन नजान्ने बुढी पाएपछि चाहिँ बुढाहरूले अलिकति दुखाइ हुन्छ होला, त्यही पनि अब सिक्दै जाने हो। अब बिस्तारै बिस्तारै सिक्दै गइसकेपछि 40-50 वर्षमा त आउला नि त होइन, पकाउन आउला, अनि त्यसपछि मिठो खुवाउला भनेर सोचिरहेको छु। आज चाहिँ दुःख नमानी खानुहोस् है बुढो भनेर। अनि मजाले हुन्छ, म जस्तै भए पनि खाइहाल्छु नि, तिमी चाहिँ भोकै भयो भनेर भन्दै हुनुहुन्छ। म त आफैले बनाएको खाना आफैले मन नपराएपछि त म त खुसी त हुनै पर्यो। तर मेरो बुढोको बानी चाहिँ एकदम राम्रो छ, कहिले पनि खानाहरूमा चाहिँ खोट लाउनुहुन्न। So happy.